वर्ष वैशाख यता थुप्रै फिल्महरू रिलिज भइसकेको छ। ती थुप्रै फिल्महरूमध्ये जेठ 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने जात्रै जात्रा फिल्म रिलिज भइसकेपछि हालसम्म रिलिज भएका कुनै पनि फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। आज हामी नेपाली कथानक चलचित्र साइनो, जायरा, त्यसैगरी हजार जुनीसम्म यी तीनटा फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? के यी तीनटा फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र साइनो फिल्मबाट। नेपाली कथानक चलचित्र साइनो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। साइनो फिल्मलाई रमेश थापाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेरुना मगर, राजकुमार, निता ढुङ्गाना आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने नेपाली कथानक चलचित्र साइनो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसैगरी लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको थियो। नेपाली कथानक चलचित्र साइनो फिल्मले यतिखेर ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र साइनो फिल्मले सुरुवातको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यो फिल्मले पहिलो दिन 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने नेपाली कथानक चलचित्र साइनो फिल्म साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्म हालसम्म आइपुग्दाखेरि नेपाली कथानक चलचित्र साइनो फिल्मले 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। पछिल्लो समय साइनो फिल्मको लागि नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड आइरहेको छ। यो फिल्मले नेपाल बाहिर पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र साइनो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ भने साइनो फिल्म हेर्नुभएको दर्शकबिनहरूले नायिका मिरुना मगरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर मिरुना मगरको एक्टिङलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। अब भोलिको दिनमा नेपाली कथानक चलचित्र साइनो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसैगरी अब चर्चा गरौँ साउन 30 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बारेमा। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले यतिखेर सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले बिहिबार, शुक्रबार र शनिबार बम्पर कलेक्सन गर्न सफल भएको थियो भने आइतबारबाट भने यो फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। यतिखेर नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म तेर्सो सातामा देशव्यापी रूपमा रिलिज भइरहेको छ। हजार जुनीसम्म फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। चर्चामा यस कारणले पनि रहिरहेको थियो कि यो फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेका थिए। पछिल्लो समय विकास राज आचार्यले डाइरेक्सन गरेको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको थियो। त्यसो कारणले गर्दाखेरि पनि हजार जुनीसम्म फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, अनुभव रेग्मी, सञ्जिता लुइटेल, सोलन बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसै गरी आर्यन सिग्देलको एक्टिङ र लुक्सलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले सुरुवातको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरिसकेको छ। 2 हप्तासम्म आइपुग्दाखेरि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै कमजोर देखिरहेको छ।
अब चर्चा गरौँ यो फिल्मले हालको दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मले पहिलो दिन बिहिबार 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यतिखेर यो फिल्मले बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरिसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म 2 हप्तासम्म आइपुग्दाखेरि लगभग 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा। यस फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले लगभग 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएमा यो फिल्मको लगानी उठ्ने देखिरहेको छ। तर यतिखेर यो फिल्मले 2 हप्तासम्म आइपुग्दाखेरि 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइरहेको छ भने यतिखेर यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। अब भोलिको दिनमा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सफल हुने हो कि होइन त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर हजार जुनीसम्म फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एक्सनको कारणले एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र जायरा फिल्मको बारेमा। नेपाली कथानक चलचित्र जायरा फिल्म यही भाद्र 6 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 1 हप्ता पार गरिसकेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको जति चर्चा भएको थियो यो फिल्मले यतिखेर त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। तर पनि जायरा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र नम्रता श्रेष्ठको एक्सन पार्टलाई पनि एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नम्रता श्रेष्ठलाई हामीले पहिलोचोटि एक्सनको अवतारमा देख्न पाएका हौँ। नेपाली कथानक चलचित्र जायरा फिल्मले पहिलो दिन 38 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी तेस्रो दिन यो फिल्मले 14 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यतिखेर नेपाली कथानक चलचित्र जायरा फिल्मले बक्स अफिस कलेक्सनमा 7 दिन पार गरिसकेको छ। 7 दिन पार गरिसक्दाखेरि यो फिल्मले लगभग 1 करोड 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र जायरा फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यतिखेर यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। जायरा फिल्मको बजेट रहेको छ 1 करोड 90 लाखको हाराहारीमा। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न पर्ने देखिरहेको छ। तर यतिखेर यो फिल्मले एक हप्तासम्म आइपुग्दाखेरि लगभग 1 करोड 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यतिखेर यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यदि हजुरहरूले अहिलेसम्म नि जायरा फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ भोलि शुक्रबार भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र मारुनी फिल्मको बारेमा। नेपाली कथानक चलचित्र मारुनी फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। अब यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलि शुक्रबारबाटै थाहा हुन्छ। तर पछिल्लो समय दर्शकबिनहरूले मारुनी फिल्मको गीत सङ्गीत र ट्रेलरलाई भने एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मलाई नवल नेपालले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पुष्पल खड्का त्यसै गरी साम्राज्ञी आरएल शाहलाई देख्न सक्छौँ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। भोलि शुक्रबारबाट नेपाली कथानक चलचित्र मारुनी फिल्म देशव्यापी रूपमा रिलिज हुँदैछ भने भोलि शुक्रबार नै हिन्दी फिल्म साओ रिलिज हुँदैछ, जसको कारणले गर्दाखेरि पनि यतिखेर मारुनी फिल्मले एकदमै कम हल र सोहरू प्राप्त गर्न सफल भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सनमा केही कमी आउने पनि देखिरहेको छ। अब दर्शकबिनहरूले मारुनी फिल्मलाई कतिको मन पराउने हो त्यो भने भोलिको दिनमै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरू नेपाली कथानक चलचित्र मारुनी फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।